आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ चाहिँ हजुरहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु। अनि by the title, by the thumbnail यहाँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा रहेको छ भनेर। अब यो माखा हेर्नु न गाइज, इग्नोर, माखाको बारेमा होइन भिडियो चाहिँ। यस्तो विधि माखा छ नि आमा, के कुरा गर्नु। र आज चाहिँ, अहिले चाहिँ बेलुकी के बोलेको मैले चाहिँ, अहिले चाहिँ दिउँसोको 1, 1:30 हुन लागिसक्यो होला। अनि हाम्रो चाहिँ आज खेताला छ कि, खेताला हुनुहुन्छ। के को भन्दाखेरि चाहिँ अब बर्खा लाग्न लाग्यो गाइजहरू, हेर्नुहोस्, धान रोप्नु पर्यो। अनि मकैको त्यो झारहरू उखाल्ने, कान्ला तास्ने, यताउता खेताला हुनुहुन्छ कि। अनि गाउँघरतिर त्यही त हो नि, खेतालाहरूलाई खाजाको लागि चाहिँ, खाजाको रूपमा चाहिँ खाना बनाएर दिन्छ नि त, खाना दिन्छ दिउँसो पनि। त्यही भएर म चाहिँ खाना बनाउनु लागेको अहिले चाहिँ। सो मसँगै खाना बनाऊँ है त। Stay tuned, guys. So guys, मैले यो बोडी अनि आलुहरू चाहिँ बिहानै खाना खाने बित्तिकै उसिनेर राखेको थिएँ। यिनीहरू चाहिँ रेडी नै छ, बनाउनु मात्र पर्छ। फर्स्टमा चाहिँ म आगो बाल्छु। आगो चाहिँ छ यहीँ अलिअलि, बिहानको आगो छ। त्यही आगो बाल्छु अनि खाना बसालिहाल्छु। त्यहाँदेखि चाहिँ अचार तरकारी रेडी गर्छु। गाइज, मलाई चाहिँ झ्याप्पै एउटा कुरा भन्नु मन लाग्यो। म चाहिँ अस्ति हो क्या, मेरो बुढा हिजो मेरो बुढासँग बोलिरहेको थिएँ फोनमा, भिडियो कलमा। अनि यसरी मलाई, "तिम्रो यो टी सर्ट त 4 वर्ष भयो होला है रे, 4 वर्ष भयो होला है लगाएको अरे, किन भएन 4 वर्ष?" भनेको त, गाउँ जाने बेला जहिले लुगा लगाउँछ, बिहा गर्ने बेलामा किने जस्तो लागेको थियो। सोचेको त नभन्दै हो रहेछ क्या, बिहा गर्ने वर्षमा किनेको थिएँ कि मैले यतै बिहा गर्ने बेलामै हो कि, त्यही यस्तै बेलामै हो किनेको थिएँ कि। अनि 3 वर्ष त पुरा भइसक्यो, अब 4 वर्ष रनिङै रहेछ। उसले पनि याद गरेर रहेछ कि 4 वर्ष भइसकेछ भनेको। My God, म त 3 वर्ष पुरा 4 वर्ष रनिङ यस्तो याद गरिरहेको रहेछ कि। अझै 4 वर्ष भयो तिम्रो यो लुगा त, जहिले गाउँ गयो भने यो लुगा मात्र लगाएको देख्छ अरे। के गर्नु त अब, च्यातिँदैन है, लगाउनु पऱ्यो नच्यातेपछि। यस्तै छ गाइजहरू, गर्मीले मर्न लाग्यो। चाहिँ मैले भात बसालिसकेँ, अब तरकारीहरू रेडी गर्छु। माखाले यस्तो दिमाग खराब गरेर इग्नोर गर्नु होला, यस्तो फोहोरी नभन्नु होला। फोहोरी सोरी केही होइन, यो माखाको सिजनै हो। माखाले ओ my God यति त दिमाग खराब गरे छैन नि। चल्छ गाउँघरतिर यस्तै हो। So stay tuned guys. Guys, मेरो आजको भ्लग चाहिँ पुरै कुकिङ भ्लगै हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। अनि एउटा कुरा भन्न मन लाग्यो, मैले चाहिँ एक वर्ष भयो होला है युट्युबमा एउटा, युट्युब रे टिकटकमा एउटा भिडियो कुकिङ यस्तै भिडियो हालेको थिएँ कि, 1 मिनट जतिकै थियो होला त्यो। अनि यस्तै कुकिङको एउटा भिडियो हालेको थिएँ, त्यो चाहिँ यस्तो भाइरल गयो कि त्यसको चाहिँ 1 मिलियन भ्युज पुग्न लागिसक्यो, 900 समथिङ कति हो के पुग्यो। अनि लाइक्स पनि त्यस्तै 40K जति त्यस्तै त्यस्तै पुग्यो। अनि त्योबाट इन्सपायर भएर अनि अरू अरू नि हालेको, तिनीहरू नि पुरै भाइरल गयो कि। अनि त्यहाँदेखि अर्को पनि अनि अस्ति भर्खरै 4-5 महिना भयो होला त्यो नि, अनि त्यस्तै भयो कि त्यसको नि 40K likes ओभरै छ। अनि भ्युज पनि त्यस्तै कति कति मिलियन्स नै पुग्न लागिसक्यो, 1 मिलियन नै पुग्न लागिसकेको थियो कि। अनि त्यहाँदेखि अनि आजको यो पनि कुकिङ भ्लगै हुन्छ मेबी। अनि इफ हजुरहरूले हेर्नु भएन भने मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ। लिङ्क चाहिँ मैले मेरो डिस्क्रिप्सनमा कि केमा राखेको थिएँ अस्ति, डिस्क्रिप्सन होइन बायोमा राखेको थिएँ। अनि एउटा त्यो भिडियो नि मैले पोस्ट हालेको थिएँ नि सर्ट्समा, त्यो पनि हेर्नु भएन भने गएर हेर्नु होला है। त्यही हो गाइज, म चाहिँ अब आलु छिल्छु, फटाफट गरेर बनाउँछु खानासाना। गाइज तपाईँहरूले चाहिँ यस्तो पन्यु के भन्छ, पन्यु त होला नि, देख्नु भएको छ कि देख्नु भएको छैन? यो चाहिँ ओल्ड नेपाली टिपिकल भाँडाकुँडा समथिङ के भन्ने भाँडाकुँडा त्योभित्र पर्दछ है। यो चाहिँ हाम्रोमा चाहिँ स्टिल छ, यो अझै पनि युजमा आउँदैछ यो भाँडाकुँडाहरू चाहिँ। कतिले देख्नु भएको छैन होला, मेरो भिडियो मार्फत हेर्नु होला। पहिले पहिलेको जमानाको भाँडा। गाइज मेरो चाहिँ यहाँ चामल धेरै भयो जस्तो लागिरहेछ। 3 माना पाक्थ्यो कि यहाँ चाहिँ खासमा। मैले चाहिँ अब आफ्नो त फेरि आँखा ठुलो पुग्दैन होला भनेर अलिकति थप्दै थिएँ, लास्टमा त धेरै पो भयो जस्तो लाग्यो, अलिकति निकालिदिनु पर्ला जस्तो छ। क्यानो गाह्रो छ हौ, आफ्नो त आँखा ठुलो हात ठुलो, यति थोरै थोरै कुरामा आँखै जाँदैन। गाइज मैले चाहिँ आज भात बिगारे जस्तो लाग्यो मलाई, यत्रो निकाल्दै अझै भएन। यसो गाह्रो। 4 माना हालेँ क्या मैले बिर्सेर 3 माना भनेर, 3 माना त मजाले पाक्नु पर्थ्यो त यार। फेरि यस्तो धेरै धेरै पकाउँदाखेरि त अलि आउँदैन नि त यस्तो भाँडाहरूमा पकाउन खासै। के गरेँ के गरेँ मैले त, खेतालाहरूले काँचै भात खाइसक्यो होला यार। बर्बाद भयो साथी मेरो जिन्दगी। सो गाइज मेरो भाइरल कराई चाहिँ यही नै हो। यही कराईमा त्यो मैले लास्ट इयरतिर खेतालाहरूको खानाहरू बनाउँदाखेरिको भिडियोहरू टिकटकमा अपलोड गर्दाखेरि चाहिँ मिलियन्स अराउन्ड होइन, मिलियन्स भ्यू पुग्नै लागिसक्यो, 900K plus छ भ्यू चाहिँ। अनि यही हो। अनि कतिजनाले चाहिँ कति राम्रो कराई कहाँबाट किन्नुभयो यताउता भनेर नि कमेन्ट पनि गर्नुभएको थियो। कहाँबाट किन्नुभएछ मलाई थाहा छैन। जे होस्, मेरो यो कराईले चाहिँ मलाई भाइरल गरायो टिकटकमा। I hope युट्युबमा पनि त्यस्तै भ्युज आओस् रे क्या चाहिँ। आमा, 900K views आयो भने त म त अब चाहिँ म तरकारी बनाइहाल्छु। अनि अचार त रेडी छ, मोलेर गइहाल्छु। 2:30 हुन लागिसक्यो, तेल पुग्छ होला यति नै। भाइरल गराइदेऊ ल कराई प्लिज। टिकटकमा त फेभर गर्यो, अब युट्युबमा पनि एउटा फेभर गरिदेऊ ल। 10K subscriber पुऱ्याइदेऊ त ल कराईमा त। गाइज, पसिना, ओ my God, मर्न लाग्यो गर्मीले। कति गोरो देखेको यो लाइटले। पिम्पल्स आएछ मैले चाहिँ। अनि यो मेरो नाक चाहिँ छ्यापदेखि बुझिसकेको थियो। अनि अस्ति घाँस काट्दाखेरि त्यो ट्याटु हान्ने सिन्का झार पाउँछ नि, त्यसको सिन्का हालिदिएको क्या। अब फुली लगाउन मन लाग्यो। कस्तो गोरो देखेको हौ, लाइट आएर होला। फेस नि आमा ग्लासी स्किन क्या टल्केर। गर्मी छ, गाह्रो छ साथीहरू। अब चाहिँ तेल पाकेको अवस्था जस्तो लाग्यो मलाई चाहिँ। मेथी हालौँ। ओ वाउ, कस्तो सेटिस्फाइङ साउन्ड। अब यसपछि चाहिँ हामी प्याज हाल्छौँ। कता गयो यार? यस्तै हो किचन चाहिँ, माइन्ड नगर्नु होला। प्याज चाहिँ सँग हालिदिनु पर्ला यत्तिकै। वाउ, गाह्रो छ साथीहरू, भिडियो पनि गर्नु पर्यो, पकाउनु पनि पर्यो। तेलले सुकेर अस्ति चाहिँ यहाँनिर तेलले घाउ बनाइदिएछ। अब चाहिँ प्याज यो पेस्ट, लसुन अदुवा चाहिँ हालेन है, लसुन र खुर्सानीको पेस्ट। हल्का नमक अघि हालिसकेँ मैले नुन चाहिँ त्यो पेस्टमा। बेसन, एकछिन चलाऊँ, प्याज चाहिँ सेतो तल। अब चाहिँ बोडी हालौँ। खस्यो। तरकारी चाहिँ पाक्दैछ। गरम भयो। सो गाइज, मैले चाहिँ झोल हालिसकेँ तरकारीमा। यसमा चाहिँ थोरै गुन्द्रुक। ल, अब पाक्यो। सो गाइज, म चाहिँ अचारमा तेल फुलाउन लाग्यो, तेल झार्न लाग्यो। मेथी हालिसकेँ। यस्तो हुँदैछ, कलर चेन्ज हुँदैछ मेथीको चाहिँ। यसमा थोरै बेसार हाल्छु। तातियो। अचार चाहिँ तपाईँहरूलाई याद छ कि छैन, अस्ति नै हामी कुरिलो टिप्न गएको थियौँ नि, ए कुरिलो रे, ओ my God, के भने कोइराला हो, त्यो कोइराला हो कि सुकुटी गरेर राखेको थियो त्यो हो। अनि आलु उसिनेको, अनि यो मेरो बाजे आमाले पठाइदिनु भएको काँक्रो, प्याज यताउता छ। अब मोल्छु। सो गाइज, मेरो चाहिँ अचार पनि रेडी भइसक्यो। यो चाहिँ घरको भाग, अनि यो चाहिँ उता खेतमा लैजाने खेतालाको भाग। फेरि ढाकेर लैजानु पर्यो।
यहाँ चाहिँ तरकारी पनि मजाले उम्लिरहेको छ, पाकिसक्यो, दामी भयो। झोल चाख्नु पऱ्यो थोरै। दामी भएछ सब, चुम्मुसुर, अल गुड। सो गाइस, मैले चाहिँ तरकारी यसमा खनाइसकेँ, यसमा सजिलो हुन्छ। अब सब डोकोमा ड्यामडुम हालेर प्याक गरेर लानु पऱ्यो। सो गाइस, म चाहिँ निस्किएँ खाना लिएर। एक दिनको बाटो हिँडेर जानुपर्छ अब, गाह्रो सो गाह्रो। यसरी डोकोमा यहाँ चाहिँ मही छ, त्यहाँ गएर चाहिँ भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन, किनभने लाज लाग्छ। त्यही हो गाइस, जाँदैछु।
A few moments later.
Guys, मलाई चाहिँ स्क्याम भयो, खाजा पुऱ्याउनु गएको, आधी बाटोमा खेताला हेर्दा भेटाएर फेरि बोकेर घर आउनु पऱ्यो। दुःख मात्र स्क्याम हान्यो यार, फोनै छोडेर जानुभएको छ। आधी बाटोसम्म गएर आएको यार, यस्तो भारी बोकेर।
2,000 years later.
So guys, अहिले चाहिँ नेक्स्ट डेको पनि नेक्स्ट डेको पनि नेक्स्ट डे हो। अनि ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला। म अनि त्यहाँदेखि अनि मैले चाहिँ नयाँ लुगा पनि लगाइसकेँ, ठ्याडा नयाँ लुगा लगाएर नि पुरानो हुन लागिसक्यो। मेरो बुढाले अनि त्यो एउटै लुगा कति लगाएको भनेर भन्थ्यो नि त। अनि त्यहाँदेखि अनि म ठ्याक्कै त्यसको भोलिपल्ट चाहिँ उता हिलेमा खाना खान जानुपर्ने थियो कि मामा घरमा। अनि त्यो चाहिँ हाम्रो यो गाउँको एउटा सानो मार्केट भनौँ न, बजार टाइपको त्यस्तो हो क्या। अनि मामाको घरमा चाहिँ पसल छ फेन्सी। अनि म चाहिँ अनि बुढाले त्यस्तो भनेको, अनि अर्को त्यो दिदीकोमा पनि थियो क्या पसल। अनि मामाको चाहिँ त्यो दिमागमै नआएको कि, मामा माइजूको पसलको चाहिँ दिमागमै आएन क्या। अनि दिदी त्यहाँ खाना खान्छु अनि उता दिदीकोमा गएर लुगा किन्छु, टी सर्ट किन्छु भनेर सोचेको थिएँ होइन। अनि खाना खाएर बसेँ। अनि बस्दा बस्दै अनि म उता चाहिँ जान पाएन। बस्दा बस्दै अनि त्यहीँ मामाको बुहारी दिदी, अनि दिदीले अनि ठ्याक्कै बस्दा बस्दै पुरा मेरो मनको कुरा बुझाएछ अरे कि, नानी हेर न कति राम्रो टी सर्ट आएको, तिमीलाई कस्तो सुहाउँछ है भनेर यो देखाउनु भयो कि ठ्याक्कै। अनि मलाई पनि ठ्याक्कै मन पऱ्यो। अनि टी सर्ट लिनै थियो जस्तो थियो नि, अनि लिइहालेँ कि झ्याप्पै, कस्तो राम्रो छ कि शीतल पनि। अनि त्यहाँदेखि अनि आएँ, लगाएँ, नुहाएँ, लगाएँ, के भन्ने अरू। अनि बुढालाई देखाएको त अनि कस्तो राम्रो अरे। त्यहाँदेखि त मक्खै भयो म त। यही थियो मेरो टी सर्टको स्टोरी भन्ने क्या चाहिँ। त्यहाँदेखि अनि धेरै किनेको भए नि हुन्थ्यो नि भन्दै थियो, ठिकै छ ट्राई गरौँ भनेर हो, राम्रो लाग्यो मलाई पनि, शीतल हुँदो रहेछ गर्मीमा, जे होस् राम्रो रहेछ। अनि मेरो बुढालाई नि मन पऱ्यो अरे, त्यही थियो। यस्तै नै थियो साथीहरू आजको भ्लग चाहिँ। अनि के कस्तो लाग्यो हजुरहरूलाई, यदि मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला। अनि यति भन्दै अर्को भिडियो नआउन्जेलसम्म यहाँहरूबाट बिदा हुन चाहन्छु। र हजुरहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने don't forget to subscribe, मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, love you all, take care.